Hello, good morning and namaste. Welcome and welcome back again my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिकठाक छौँ। आज चाहिँ यहाँ विमर्शा सुतिसकेछिन्, बिहान चाँडै नै सुतिसक्यौँ। विमर्शा चाहिँ 6 बजे उठेथिन्, अहिले चाहिँ 8 बजिसक्यो, त्यही भएर सुतिगयौँ। अनि अब चाहिँ म चिया सिया खानुपर्ने हुन्छ साथीहरू, पसल जानु काम छ। नानी सुतेको बेलामा सामान किनेर आउँछु अनि चिया पकाउँछु, खान्छु, हेर्दै गर्नुहोला। मैया चाहिँ म पसल गएको बेलामा उठेर रुँदै बस्नु भयो रहेछ। मैया हाँस्नुहुन्छ फेरि क्यामेरा देख्ने हुन्न, नरुनुहोस्। अब चाहिँ म विमर्शाको कपडा चेन्ज गरिदिन्छु अनि कपाल बाँधिदिन्छु अनि बल्ल चिया सिया पकाएर खानु पर्ला। भ्याइँदै भ्याइन्न। अब नानी उठेपछि मलाई त के गर्न दिँदै दिँदैन। मैले चाहिँ विमर्शालाई रेडी पनि गरिदिइसकेँ हिजोको जसरी कपाल। गर्नुहुन्छ त्यसरी रोको, ल हेर रोको रुन्छ। मैले चाहिँ पसल गएर यो मकै बडी लिएर आएको। यसमा आलु हालेर सिटी लगाएर एकदम मिठो हुन्छ। मकै बडी लिएर आएँ अनि त्यसपछि दुध लिएर आएँ अनि त्यसपछि आलु लिएर आएँ। मैले सामान लिएर आएको चाहिँ यति हो। अनि आउँदा आउँदा चाहिँ नानी एकदम रोइथिन् अनि त्यही भएर अनि यसरी खेलिने खेल्दैछिन्। अब चाहिँ म छिटो छिटो बनाएर नास्ता खाजा बनाएर खान्छु। त्यही हो साथीहरू। यो विमर्शालाई हेर्नु यहाँ के गरिछिन्, अझ भाग्छिन् अझै। आऊ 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 सुन आऊ, अझै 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 अझै। उहाँ चाहिँ मस्त निन्द्रामा हुनुहुन्छ, उहाँको सुताइको पोज। विमर्शा चाहिँ भर्खरै सुतिन् खेल्दा खेल्दा अनि अहिले भर्खरै उठ्छिन्। अब चाहिँ म खाना बनाउँछु अनि नानीको लुगा धुन्छु। गर्मी यस्तो छ काम आमा हो। गयो। अब विमर्शालाई हम्किदिनु पर्छ। अब उठिहाल्छिन् फेरि गर्मी भएपछि। लाइन गएर हिजो आज कस्तो लाइन जान थाल्यो यो बुटोलमा। यो गर्मीमा झनै लाइन जान्छ। अन्नसिनो आज हाँस्छिन् निदै निदमा गर्मी भएछ। निदै निदमा पनि हाँस्छिन् मेरो छोरी, चम्किन्छिन् यस्ती नक्कली। सुत। मैया उठिसक्नुभयो, लाइन गएको थाहा भएपछि उठिहाल्नुहुन्छ। हम्केर पनि भएन होइन, हम्केर पनि भएन हजुरलाई, उठिहाल्नुहुन्छ। 5 मिनट सुत्नुहुन्छ, उठ्नुहुन्छ। मामुले माम पकाउन पर्दैन होइन, मामुले माम खान पर्दैन। विमर्शाको यहाँ घमौरा घाँटीमा, ए घमौरा आइसकेछ, नक्कलीको घमौरा आइसकेछ। नक्कली यता हेर, त्यो कपाल के बनाएको अघि त्यस्तो गराएर कपाल बाँधेर कपालको हालत यस्तो छ फुकाएर। होइन मिमो, मामुलाई हम्किदेऊ यसरी, तिमीले हम्किदेऊ ल, तिमीले हम्किदेऊ। आ आ आ अझै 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 अझै। लाइन गएर पसिनाको धारा चुहिसक्यो साथीहरू, यस्तो लाइन जाने।
काम बनेकी काम बिचरा कस्तो निदाइ थिइन् मस्त, कस्तो निदाइ थिइन् मस्त। लाइनै गएर डिस्टर्ब गर्यो विमर्शलाई बिचरा, गर्मी भयो होला। मलाई यहाँ पसिनाको धारा चुहिसक्यो। काम पनि छैन, फुर्सद पनि छैन, यो लाइन गएर दिमाग खराब बनाउँछ। हामी चाहिँ विमर्शको पापाको वेटमा थिएँ, मैले दिउँसभरि भिडियो गराएन। अनि फाइनली विमर्शको पापा हियर. विमर्श अब खुसी भएर चम्किन्छन्। चाहिँ अब यहाँ बाउ छोरीलाई खेल्न छोडेर अब म साँझको खाना पकाउन जान लाग्यो। विमर्श कसो गर्छु। सानो मैले चाहिँ यहाँ सब्जी बनाउनको लागि आलु र अन्डा उसिनिदिन्छु। यहाँ बिहान आलु उसिन्छु अनि म चाहिँ तल पानी भर्न जानु छ। यहाँ आलु बसालिदिइसकेँ मैले चाहिँ। अब पानीहरू भर्न जान्छु बोतलमा। अनि पानी भरेर अनि त्यसपछि यहाँ बिहान खाना खाएको भाँडा मोल्नै छ, नानीले मलाई मोल्नै दिएन। अनि त्यही भएर पानी भर्छु अनि भाँडा मोल्छु। त्यति बेलासम्म आलु पाकिहाल्छ अनि खाना बसाल्छु छिटो छिटो। मैले चाहिँ यहाँ भात पनि बसालिसकेँ अनि आलु फोकेर आलु म्यास गरेर पनि राखिसकेँ। यो चाहिँ एउटा अन्डा विमर्शको पापाको लागि हो। म चाहिँ अन्डा खान्न, त्यही भएर मलाई चाहिँ होइन, विमर्शको पापालाई मात्रै एउटा अन्डा अनि आलु म्यास गरेर राखिसकेँ। ओके, अनि अब चाहिँ म अन्डा फ्राई गर्छु पहिला, अनि त्यसपछि बल्ल बनाउँछु। मेरो चाहिँ यहाँ कराई पनि तातिसक्यो। अब चाहिँ तेल हाल्छु ठिक्क। अब चाहिँ यसमा थोरै बेसार राख्छु अन्डा फ्राई गर्नको लागि। त्यसपछि यहाँ अन्डा राखिदिन्छु। यो चाहिँ रेडी भइसक्यो, यत्तिको भयो। अब चाहिँ म यसलाई राख्छु। यसमा चाहिँ म प्याज राख्छु अब अन्डा करी बनाउनको लागि। अब चाहिँ म यहाँ टमाटर पनि राखिदिन्छु। नुन राख्छु, छिटो पाक्छ टमाटर भनेर नुन राख्न लागेको। थोरै बेसार राख्छु किनकि अघि राखिसकेको छु नि त। थोरै मसला पनि राखिदिन्छु, सब्जी मसला। यसलाई चाहिँ मजाले मिक्स गर्नु पर्यो। टमाटर चाहिँ पाक्न लागिसक्यो। अनि यसमा चाहिँ अब आलु राखिदिन्छु, अघि म्यास गरेको आलु। अनि यसलाई राम्रोसँग मिक्स गर्नु पर्यो। अब यसमा चाहिँ म थोरै पानी राख्छु। थोरै पानी राखेर यसलाई अझै म्यास गर्छु। यत्तिको भयो। अनि अझै पानी राख्छु म, प्लस अलिकति बनाउनु पर्यो। मेरो भात पनि पाकिसक्यो। अब चाहिँ यसलाई थोरै समय भल्किन दिनुपर्छ। मैले चाहिँ भल्किनभन्दा अगाडि नै अन्डा राख्छु दुई टुक्रा पारेर, अनि भल्किन्छ अनि यसको टेस्ट आउँछ। एकछिन ढाकेर बनाउँछु। हेर्नु मेरो पसिना, हेर्नु मेरो पसिना। खाना बनाउँदा लुगाहरू त सबै भिजिसकेछ। यस्तै हो साथी बुटवलको गर्मी। गर्मीले मरि नसक्नु भयो, गर्मीले खप्पी नसक्नु भयो साथीहरू।
कति गर्मी हेर्नु त, पुरै पानी उम्रे जस्तो शरीरबाट मुखभरि। मेरो सब्जी पनि मजाले पल्किसक्यो। अब चाहिँ यो पनि रेडी भइसक्यो। त्यही हो साथीहरू, मैले पनि खाना बनाएर सकिसकेँ। आजको लागि चाहिँ भिडियो यही इन्ड गर्न चाहन्छु। आजको लागि चाहिँ भिडियो यति नै हो साथीहरू। हेरेर प्रतिक्रिया दिनुहोला अनि मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई चाहिँ बाई।